नमस्ते, म दीक्षा लामिछाने। म सानो कथा लिएर आएको छु। कथा एउटा स्वास्थ्यकर्मीको। पात्र म एक स्वास्थ्यकर्मी। कुरा हिजो रातिको थियो। मेरो नाइट ड्युटी। कोरोनाले गर्दा आजभोलि केस खासै आउँदैन, या भनौँ आउँदै आउँदैन। म मस्त ड्युटी रुममा पङ्खा घुमाएर मिठो गहिरो निन्द्रामा थिएँ। ढोकाको आवाजले मलाई बिउजायो। सिस्टर, सिस्टर, गार्ड दाईको आवाजले। ल ल म आएँ भन्दै म अर्धनिन्द्रामा वस्त्रहरू पहिरिन थालेँ। म सर्टका बटनहरू लगाउँदै चप्पल घिसार्दै घिसार्दै बाहिर निस्केँ। दाई केस के थियो? दाई खै भनेर फरक्क फर्किएर जानुभयो। म गेट नजिकै पुगेँ। हजुर, म यहाँको स्टाफ, भन्नुहोस् के समस्या भयो? हजुर, हामी गोर्खाबाट आएको भन्दै एउटा भिजिटरले जवाफ दियो। समस्या चाहिँ के थियो होला? म फेरि प्रश्न गर्छु। ज्वरो। ज्वरो शब्दले मेरो पुरै निन्द्रा खुल्यो। म छर्लङ्गै बिउजिएँ अनि घडी हेर्न थालेँ। रातको 12:30 बजेको रहेछ। म त्यत्तिकै उभिएर नै रुगाखोकी, श्वास प्रश्वासको समस्या आदि इत्यादि प्रश्नहरू गर्न थालेँ। अनि ज्वरो कहिलेदेखि आएको त? हिजो। बिरामी लिएर आउने एकजना भिजिटरले मेरो हरेक प्रश्नको जवाफ दिँदै थियो। अनि कति थियो त ज्वरो? थाहा छैन, नापेकै छैन। बिरामी एम्बुलेन्सभित्र थियो। अनि अरू कुनै समस्या छैन, ज्वरो मात्र। अनि ज्वरो मात्र भयो गोर्खाबाट यहाँ ज्वरो मात्रले ल्याउनु भएको? हजुर, ज्वरो मात्र। ज्वरो मात्र भएको भए म एउटा ज्वरोको औषधि लेखिदिन्छु, यो खाएर विचार गर्नु, कम होला, कम हुनै पर्छ। अहिले फेरि हामी कहाँ विशेषज्ञ डाक्टरहरूको सुविधा पनि छैन। म चिटमा सामान्य सिटामोल भनेर र लेखेर दिन्छु। ऊ रिसाउँदै, हामी कहाँबाट आएको एम्बुलेन्स लिएर भाडा तिरेर सिटामोल खान आएको त होइन नि, सिटामोल त उहीँ पनि पाइन्छ। अनि समस्या सामान्य ज्वरो छ त, ज्वरोको औषधि सिटामोल नै हो हजुर। सिटामोल नाम सजिलै सबैलाई आउने भएको भएर होला मानिसहरू सिटामोललाई औषधि नै ठान्दैनन्। हजुर, एकपटक बिरामी त जाँच्नुहोस्, भिजिटरको अनुरोध थियो। पिपिई उपलब्ध नभएकोले म बिरामीलाई नजिकैबाट छुन जाँच्न चाहिरहेकी थिइनँ। तर बिरामीको भिजिटरले धेरै जिद्दी गरेपछि अन्तत म हुन्छ बिरामीलाई तल झार्नु भन्न बाध्य हुन्छु। ऊ व्हिलचेयर छैन भन्दै प्रश्न गर्छ। सामान्य ज्वरो आएको बिरामीलाई व्हिलचेयर चाहिँदैन होला। बिरामी हिन्डुल गर्न नसक्ने कुरा बल्ल भिजिटरले बताउँछ। मलाई किन किन समस्या लुकाए जस्तो लाग्यो। मलाई भित्रभित्र डर लाग्यो। ज्वरो भन्न साथ डर लाग्यो। आफूसँग राम्रो उपकरण नभएको हुनाले डर लाग्नु स्वाभाविक पनि थियो। म फेरि बिरामीको भिजिटरलाई काउन्सिलिङतर्फ लागेँ। हेर्नुहोस्, यहाँ राम्रो सुविधा छैन अहिलेलाई, विशेषज्ञ डाक्टरहरू पनि हुनुहुँदैन, बिरामी भर्ना लिने वार्ड पनि छैन, सबै बन्द छ। बरु बिरामी लिएर हजुर मेडिकल कलेज जानु। बिरामीको भिजिटरले अपरेसन यहीँ गरेको र अहिले उपचार पनि यहीँ नै गर्ने भन्दै जिद्दी गर्छ। हेर्नुहोस्, अहिले हजुरले अपरेसन गर्नुभएको डाक्टर पनि हुनुहुँदैन, अहिले वार्ड, आइसियु सबै सेवाहरू बन्द छ। यहाँ राखे पनि पछि भर्ना गर्ने वार्ड खुला छैन। कुनै जटिल समस्या आइपर्यो भने फेरि बिरामी रिफर नै गर्नुपर्छ, हामी केही गर्न सक्दैनौँ भन्दै म पुनः सम्झाउँछु, जुन कुरा साँचो पनि थियो। त्यति बेला भने एम्बुलेन्सको ड्राइभरले मेरो कुरा बुझे जस्तै गर्यो र होमा हो मिलाउन थाल्यो। भिजिटरले पनि बल्ल बल्ल कुरा बुझे जस्तो गर्यो। बडो मुस्किलले बिरामीलाई त्यहाँबाट फर्काएँ। म बिरामीलाई फर्काएर रुमतर्फ लाग्दा मलाई बल्ल याद आयो, मैले मास्क नै लगाउन भुलेको रहेछु। त्यो बिरामीलाई साँच्चीकै कोरोना पोजिटिभ रहेछ भने भिजिटरलाई पनि सरेको थियो होला, अनि मलाई पनि सर्छ। मेरो भित्रभित्र अनेक प्रश्नहरू खेल्न थाल्यो। भर्खर गएको भिजिटर यमराजले पठाएको सन्देश जस्तो लाग्न थाल्यो मलाई। मेरो मनभित्रको बाघले मलाई कट कट खान थाल्यो। म भित्र गएर साबुन पानीले मजाले हात धुन्छु, मुख पनि धुन्छु अनि सेनिटाइजर वरपर दल्न थाल्छु जताततै। म ड्युटी रुममा पुग्छु, मलाई निन्द्रा नै पर्दैन, छटपट छटपट हुन्छ। डरको बिउ उम्रेर हाँगा हालेर फैलिन्छ। मलाई घर परिवारको याद आउँछ, आफ्नो अधुरो सपनाको याद आउँछ अनि दुःखमा सम्झिने उही भगवानको याद आउँछ।
पछि बल्ल मलाई गेटबाट फर्काएको त्यो बिरामीको याद आयो। उसको मृत्युको डरको याद आयो। आफ्नो स्वार्थ लुकेको त्यो बोली याद आयो। मलाई आफू स्वार्थी जस्तै लाग्न थाल्यो। होइन होइन, पिपी भइदिएको भए सायद म बिरामीलाई राम्रोसँग हेर्थेँ होला। हुन त साँच्चीकै मृत्युको डरले मानिसलाई कति निर्दयी बनाइदिने रहेछ। मलाई आफू मतलबी लाग्न थाल्यो। जब आफूलाई पर्छ मानवता बहिरो हुँदो रहेछ। अरू बाँचुन् या नबाँचुन् आफू चाहिँ बाँच्नु पर्ने। आज मेरो भेट आफूभित्र लुकेको स्वार्थपनसँग भयो। आफूभित्र लुकेको त्यो तितो सत्यसँग भयो। मेरो आँखाबाट एकाएक आँसु बग्न थाले। मनभित्र धेरै प्रश्नहरू उब्जिन थाले, धेरै कौतूहलता, मनभित्रभित्रै वाद विवाद चल्न थाल्यो। यति बेला मलाई कवि लेखनाथ पौडेलको कविता झर्लक्क याद आयो। मै खाउँ मै लाउँ सुख शैल मोज मै गरौँ, मै हाँसु मै बाँचु अरू सबै मरुन् दुर्लभहरू।